नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भदौ 24 देखि सुरु गरेको दोस्रो चरणको जागरण अभियान सकिएको छ। सबै निर्वाचन क्षेत्रमा केन्द्रित रहेको नेपाली कंग्रेसको जागरण अभियान सकिँदै गर्दा विवादमुक्त भने बन्न सकेन। कतिपय जिल्लामा आसन ग्रहणकै विषयलाई लिएर कंग्रेसका नेताहरूबीच नै विवाद रह्यो। यसरी कंग्रेसको जागरण अभियान कति सफल र कति असफल भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक विष्णु दाहाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
खास गरी यो जागरण भन्नाले अल्छी भएर सुतेका अथवा चाहिँ सुसुप्त अवस्थामा रहेकालाई जगाउने भन्ने सन्दर्भमा हेर्न सकिन्छ। यसै त्यही अर्थलाई हेर्ने हो भने कंग्रेसभित्र नेता सुसुप्त अवस्थामा छन् या कार्यकर्ताहरूलाई साँच्चीकै जगाउनु पर्ने अवस्था छ?
यसो देखिन्छ केशवजी, यो जागरणको अलिकति हामीले ब्याकग्राउन्ड हेर्दा चाहिँ यो पश्चिमी समाजमा चाहिँ एउटा समाजको ज्ञान प्रणाली एउटा थियो, मानिस र राज्यहरू एउटा संरचनामा थिए, समाज धेरै बदलिँदै जान्छ अनि हामीले चाहिँ मानिसहरू छ नि, मानिसको सोच बदलिन्न नि, जब त्यो समाजलाई आवश्यक पर्ने ज्ञान र सोचलाई बदल्नको लागि त्यो एउटा जागरण चाहिन्छ। त्यहाँबाट सुरु भएको जागरण अभियान चाहिँ अनि अब कङ्ग्रेसले यसपालि के गर्यो त भन्दा यो चुनाव हारेपछिको आफ्नो केही कमी कमजोरी छ भन्ने रियलाइजेसन गर्यो र उसले अब कम्तीमा सबै लेभल तह तब्कामा चाहिँ यसको जागरण कार्यक्रमलाई चाहिँ लिएर जाउँ भन्ने अभिप्रायले यो कार्यक्रम सुरु गर्यो होइन। अब यसका कतिपय पाटाहरूले कङ्ग्रेसलाई जागरुक पनि बनायो होला, कतिपयमा कमजोरी भयो होला। अब त्यो सायद अब पार्टीले आफ्नो मूल्याङ्कन गर्ला उसको पार्टीले, तर यसको मेसेज चाहिँ खास के हो भने हामीले जे बोकिरहेको विचार चिन्तनहरू अहिलेको जुन त्यो कङ्ग्रेस पार्टीको संरचनाभित्रले अहिले देश हाँक्नको लागि त्यो पुरानो हो, अब त्यसमा नवीनतम ऊर्जाहरू ल्याउनको लागि नवीनतम चिन्तन र सोच प्रविधिहरू आवश्यक छ भन्ने एउटा प्रष्ट जनदलिल चाहिँ पक्का हो।
यसले तिनवटा उद्देश्य राखेको थियो खास गरी मुख्य रूपमा महाधिवेशनले पारित गरेका नीतिहरू आम कार्यकर्ताहरूमाझ पुर्याउने, कार्यकर्ताहरूसँग छलफल र अन्तर्संवाद गर्ने र सरकारले गरेका गलत कामहरूको भण्डाफोर गर्ने। यसरी यो महाधिवेशनले यो तिनटै चिजहरूलाई हेर्दा कति सफल रह्यो भन्न सक्छौँ हामी?
अझ म त त्योभन्दा पनि एक स्टेप अगाडि जानुपर्छ भन्छु कि जस्तो यति बेला हामीले जस्तो कङ्ग्रेस, नेपाली कङ्ग्रेसले चाहिँ लिएको नीतिहरू छ नि, नीति मात्र होइन, अब नीति केमा आधारित हुन्छ भने विचार र चिन्तनमा आधारित हुन्छ। जुन हिजो मूलत कङ्ग्रेसको धेरै योगदान गरेका नेताहरूमध्येमा बीपीको चिन्तनलाई चाहिँ एकदम मार्गनिर्देशक सिद्धान्तका रूपमा अनुसरण गरेको कङ्ग्रेसले आजभन्दा 70-80 वर्ष अगाडि बनाएको सिद्धान्तले त्यो समाजलाई हेर्ने, त्यो समाजलाई बुझ्ने र त्यो डाइनामिजम भएको प्रिन्सिपलले अहिलेको समाजलाई कतिको बुझ्न सक्छ भन्ने चिन्तनमा आधारित भएर सोच्नुपर्ने बेलामा खालि पार्टीले एउटा पार्टीको नीति तथा घोषणापत्र अनुसार चाहिँ अगाडि बढ्नुले चाहिँ त्यो एउटा सानो घेरामा हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो हामीले हेरौँ न बीपीवादकै कुराहरू गर्दा जस्तो बीपीको चिन्तन भनेको खालि एउटा पार्टीलाई मात्र होइन, यो एसियाकै एउटा महामानव भन्छौँ नि हामीले होइन। यसलाई चाहिँ अलिकति केमा बुझ्नुपर्छ भने यो अहिले जागरणमा पनि अलिकति जोड्नुपर्ने कुरा चाहिँ के छ भने मलाई के लाग्छ भने जस्तो हामीले सिद्धार्थ गौतम हो नि बुद्ध त होइन, सिद्धार्थ गौतम चाहिँ आज लेम्यानको स्टाटसमा हुनुहुन्थ्यो। जब उहाँले चाहिँ यो समाजमा चाहिँ एउटा ज्ञान प्राप्त गर्नुभयो नि, बुद्धत्व प्राप्त गर्नु, उहाँ बुद्ध भन्ने टाइटल पाउनुभयो कि हो, त्यो चाहिँ जागरुक स्टाटसलाई चाहिँ बुद्ध भनिन्छ कि। अब जस्तै हामीले यही कुरालाई चाहिँ छ नि एभरेज माइन्ड सेटअपले चाहिँ त्यो समाजमा बदलिएको सामाजिक परिवेशलाई बुझ्न नसक्ने हुनाले कसैको विचारले त्यो जागरुक भएर बुझेपछि त्यो चाहिँ के हुन्छ भन्दा एभरेज ह्युम्यान थट र सेन्टिमेन्टभन्दा माथि उठ्छ कि। र मलाई लाग्छ विश्वेश्वर प्रसाद कोइराला पनि त्यही खालको हाइटमा चाहिँ एसियाकै तारा पनि भन्थे होइन। त्यो हिसाबमा बुझेको सिद्धान्तलाई चाहिँ कङ्ग्रेसले चाहिँ के गर्यो भन्दा त्यो चिन्तन अहिलेको 70 वर्षपछि बीपीकै सिद्धान्तमा धेरै धेरै हेर्दा पनि हामीले दुई तिनवटा कुराहरू चाहिँ त्यहाँ एग्रेरियन सबसिस्टेन्स इकोनोमीमा आधारित सिद्धान्तलाई अहिले हाम्रो त्यो स्टाटस छ कि छैन हेर्नुहोस् है। हामी 70-80 लाख युवाहरू विदेश पलायन भएका छन्, खेत भाँजो छ, अनि हामीसँग जोत्ने गोरु पाल्ने स्टाटस छैन, अनि यो स्ट्याटसमा बीपीको त्यो चिन्तन र त्यो सिद्धान्तको पेरिफेरीभित्र अहिलेको कङ्ग्रेसले लिएको सिद्धान्त कतिको ठिक छ छैन होइन, ठिक छैन भन्दा पनि त्यो समय सापेक्ष कति छ भनेर हेर्नुपर्ने। त्यस कारणले बीपीवादलाई नै त्यो रिओरिएन्ट भन्छौँ नि हामी होइन, रिओरिएन्ट वाद त त्यही हो, त्यसको एउटा न्यू अरू वादहरू छ नि, त्यसमा केही कमी कमजोरीलाई थपेर अब नयाँ वाद नबनाएसम्म कङ्ग्रेसको रियल जागरण हुन्छ जस्तो चिन्तनका आधारमा चाहिँ देखिन्न एउटा होइन। अर्को कुरा चाहिँ के छ भने त्यो चिन्तनलाई ग्रहण गर्न सक्ने कार्यकर्ताहरूमा चाहिँ अन्तर्क्रियात्मक व्यवहारहरू हामीले परिवर्तन गर्न सकेका छैनौँ कि छैनौँ। गुटै गुट र गुट उपगुटले चाहिँ त्यो पार्टीमा ती सिद्धान्तहरू लागू गर्नलाई के के हर्डल्स हुन सक्छ ती कुराहरूमा चाहिँ यो जागरणले नछोएको कुरा हो कि जस्तो लाग्छ। र कार्यकर्ता र नेताहरू चाहिँ त्यसमा जागरुक भएको भए चाहिँ अझ यो यसको उद्देश्य चाहिँ अझ पुरा हुन्थ्यो कि भन्ने मेरो चाहिँ कुरा हो।
अब नेताहरूको कुरा मात्रै गर्नुभन्दा जस्तो कार्यकर्ताहरू जो यस्ता जागरण सभाहरूमा अथवा भनौँ प्रशिक्षणहरूमा सहभागी हुन्छन् नि, उनीहरूलाई नेताहरूले जसरी सिकाउँछन् अथवा जसरी लिनुपर्ने हो उनीहरूले ग्रहण गर्ने क्षमता चाहिँ कार्यकर्ताहरूमा कतिको छ नेपाली काङ्ग्रेसका?
यसो देखिन्छ त्यो क्याडर बेस भनेपछि त लिडरै हो मेन होइन, किनभने लिडर एकाउन्टेबल भए, लिडर रेस्पोन्सिबल भए अनि लिडर चाहिँ अलिक पार्टिसिपेटरी भयो भने के हुन्छ भने कार्यकर्ताले नि सिक्ने त अन्तर्क्रिया गरेरै हो नि। जस्तो जुन पार्टीमा पार्टी मिटिङहरू अन्तर्क्रियात्मक हुन्न भन्छौँ नि अब होइन, त्यो पार्टीमा चाहिँ नेताहरूबाट कार्यकर्ताले कसरी सिक्छन्, त्यो ट्रिकल डाउन भन्छौँ नि हामी होइन, नेताहरूबाट तल तत्काल सिक्दै जाने जुन प्रक्रियाहरू र सहभागितामूलक प्रक्रियाले चाहिँ के हुन्छ भने तल्लो कार्यकर्ताहरूको अपनत्व, उसका विचारहरूलाई चाहिँ माथिल्लो शीर्ष नेताहरूले त्यो दुइटैको सामञ्जस्य हुन्छ नि, जुन वैचारिक सामञ्जस्य ल्याउने चाहिँ भयङ्कर ठुलो खाडल चाहिँ यो एउटा कङ्ग्रेस पार्टी मात्र होइन, नेपालका पार्टीहरूमा चाहिँ त्यो ठुलो खाडल चाहिँ अहिले देखिँदै गएको जस्तो लाग्छ होइन। न हामी कम्युनिस्ट केन्द्रीयता माथि छौँ न त्यो छौँ, हेर्दाखेरि भयङ्कर यो लोकतन्त्रलाई चाहिँ एकदम धेरै अभ्यास गरे जस्तो पनि देखिन्छ, तर रूपमा जे देखे पनि सारमा चाहिँ के देखिन्छ भने कार्यकर्ताले आफ्नो भोइसलाई चाहिँ नेताहरूसँग भन्न सक्ने खासै त्यो इन्भाइरोमेन्ट पनि देखिन्न कि अहिले पनि हामी डेलीमामा र यो एकदम डायलेक्टिकल कन्फ्युजनमै छौँ जस्तो लाग्छ।
अहिले पनि काङ्ग्रेसलाई लाग्ने गरेको आरोप भने चाहिँ नेताहरू सीमित कार्यकर्ताहरूको घेरामा मात्रै घेरिन्छन्, जसका कारण उनीहरूको आम कार्यकर्ताहरूसँग अन्तर्क्रिया नै हुन पाउँदैन भनेर भनिन्छ। यसो भन्दै गर्दा यो जागरण अभियानहरू सञ्चालन हुँदै गर्दा ती नेताहरू ती आम कार्यकर्ता माझ पुग्न त सके होला नि, त्यसरी बुझ्न सकिन्छ?
मलाई के लाग्छ भने जसरी हामीले तल्लो तब्कासम्म हेऱ्यौँ नि, पहिलो र दोस्रो होइन, आज त्यो हामीले चाहिँ चिन्तक भएर हेर्दा, इन्डिपेन्डेन्ट हेर्दा मलाई चाहिँ के लाग्छ भने तिनवटा अभ्यास चाहिँ त्यहाँ क्लियरली देखियो जस्तो लाग्छ कि सबसे। एउटा समूहले जुन समूहको नेतृत्व छ नि त्यो पार्टी तब्काभित्र जुन तहमा, त्यो तहले आफू नजिक भएकाहरूलाई त्यो मेसेज डिसिमिनेट गर्ने, अर्कोलाई चाहिँ डिसिमिनेट चाहिँ गर्ने तर त्यो डिग्रीमा नगर्ने। अर्को कार्यकर्ताहरूले सूचना चाहिँ पाउने, भूमिका चाहिँ नखोज्ने। अर्कोले सूचना पनि पाएको छैन, भूमिका पनि छैन भन्ने एज अ इन्डिपेन्डेन्ट दर्शकको जस्तो छ नि हो, त्यो खालको तिनवटा तह चाहिँ तल्लो तब्कामा चाहिँ देखियो। अर्को माथिल्लो नेताहरूलाई चाहिँ के छ भने मास ल्याउनु छ कि कार्यकर्ताहरूलाई जागरुक गराउनु छैन। त्यस कारण मेरो त यो अहिले नयाँ शब्दावली भन्छु कि म चाहिँ यो साइबर कङ्ग्रेस के, अब हामी अलिक बढी यो सामाजिक सञ्जालहरूमा नि यो जागरणमा एकदम जागरण भएको चाहिँ सामाजिक सञ्जालमा धेरै जागरुक भयो जस्तो लाग्छ कङ्ग्रेसहरू होइन। र त्यसले चाहिँ साइबर कङ्ग्रेस भन्ने एउटा स्ट्याटसै बनायो कि जस्तो लाग्छ कि, भनेको ब्यानर बनायो, स्टेज बनायो, हतनपत्त त्यहाँ आसन ग्रहणहरू गर्यो, फोटोसोटो खिचिहाल्यो, आफ्नो भन्नुपर्ने कुरा भन्यो हिँडिहाल्यो, फुर्सद छैन उसलाई होइन। त्यो खालको नेतामा पनि प्र्याक्टिस देखियो। जब नेता हिँड्ने बित्तिकै उसको त्यो तल्लो गुट र उपगुटहरू पनि त्यहाँबाट हिँडिहाल्छ क्या त्यो। भनेपछि पछिल्लो समयमा त त्यो कार्यक्रम अन्त गर्ने बेलामा जागरणमा के देखियो भने जागरणमा चाहिँ त्यो जो आयोजक छ त्यो मात्र रहने देखियो कि, भनेपछि जागरणले लिएको उद्देश्य त्यही नै हो त।
यसो अहिले त अलिकति नेताहरूलाई पनि यो फिलिङ्स हुन थाल्यो होला, जस्तो वरिष्ठ नेता रामचन्द्र पौडेलले नै आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ, कङ्ग्रेसलाई किन पत्ताएनन् आम कार्यकर्ताले, आम जनताले भनेर भन्दै गर्दा अहिले चाहिँ त्यसो भान हुन थाल्यो हो, हामी जागरण मार्फत जानुपर्छ, कम्तीमा आम मानिसहरू कहाँ पुग्नुपर्छ, हामीले गरेका कामहरू सुनाउनुपर्छ, सरकारको विरोध गर्दा पनि जनतामाझ पुग्नुपर्छ भन्ने।
नेताहरूमा त्यो चेतना आउन थाल्यो?
त्यो त अब यस्तो डार्विनको थ्योरी लागु हुन्छ नि त, स्ट्रगल फर एक्जिस्टेन्स। अब रहनु छ भने त स्ट्रगल गर्नै पर्यो होइन, जागरण त स्ट्रगल हो। र मलाई के लाग्छ भने हामीले जस्तो यसरी भन्दा पनि नि केशवजी, जस्तो कङ्ग्रेसले जागरणको मूल थिम चाहिँ कहाँ राख्नुपर्छ जस्तो मलाई लाग्छ भने, जस्तो कङ्ग्रेसले पाएको योभन्दा अघिल्लो मत परिणामलाई बेसिस गरेर हेरौँ न हामी, समानुपातिकमा करिब करिब 36 लाख मत चाहिँ नेपाली कङ्ग्रेसले देशभरिमा पायो होइन। प्रत्यक्षमा कति पायो? 30 लाख पायो हाराहारी। अब त्यो दुईटाको बिचको ग्याप 6 लाख भयो होइन। 2000 मतभन्दा कमले हारेका सिट 60 रहे कि। अब अर्थमेटिकमा त्यसरी त भन्न हामीले सबै परिणामलाई चाहिँ भन्न मिल्दैन, तर एउटा आँकडा चाहिँ देखिन्छ के भने कङ्ग्रेसमा भएकाहरूले घात र अन्तर्घात नगरी आफ्नै माओ पार्टीलाई भोट हाल्ने र उम्मेदवार चयनमा अलिकति मात्र विवेक प्रयोग गर्ने हो भने त्यो चाहिँ जागरणको बेसिस हुन्छ जस्तो एउटा लाग्छ होइन। जस्तो 6 लाख मत कहाँ गयो भनेर कङ्ग्रेसले यो जागरणमा कहीँ खोजेन कि। एउटा अर्को अहिले हामी 60-70 लाख युवाहरू विदेश पलायनमा छन्। अब 2011 को जनगणनाबाट 2021 को जनगणनामा जाँदा करिब करिब 40 लाख हाराहारीका युवाहरू चाहिँ के छन्, बालिग हुन्छन्, त्यही मतदाता हुन्छन्। कङ्ग्रेसले युवालाई आकर्षण गर्ने खालको नीति तथा कार्यक्रमहरू खोइ जागरणभित्र आकर्षित गरेको। युवाहरू आकर्षित हुने 3-4वटा कुरा छन्। जस्तो युवा केले आकर्षित हुन्छ भन्दा एउटा ऊ एकाउन्टेबल लिडरसिप खोज्छ कि, एउटा ऊ रेस्पोन्सिबल लिडरसिप होस् भन्छ, ऊ पार्टिसिपेटरी र इन्टरेक्टिभ लिडरसिप होस् भन्छ, ऊ सबैका कुरा सुनोस् र सबैभन्दा सही निर्णय गरोस्, विवेकशील लिडर होस् भन्ने चाहिँ उसले खोज्छ, चाहन्छ। जबसम्म त्यो कुराहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले आत्मसात गरेर ती युवाहरूलाई आकर्षित गर्ने खालका कार्यक्रमहरू, योजनाहरू ल्याउँदैन, तब के हुन्छ भने पुरानो कङ्ग्रेसहरू त बिस्तारो के छ, यो जेनेरेसन एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई रिप्लेस गर्छ, एउटा जेनेरेसन रिप्लेस गर्दै गर्दा चाहिँ त्यो इन्टेक हुने जनसङ्ख्या चाहिँ कम हुँदा कङ्ग्रेस थप कमजोर हुन्छ कि भन्ने चाहिँ मैले चाहिँ डेटाका आधारमा देखेको छु। एउटा दोस्रो कुरो, विचारलाई समय सापेक्ष तिखो बनाइएन भने, विश्व परिवेशमा आएका परिवर्तनहरूलाई चाहिँ आफूले आत्मसात गरेन भने, त्यसलाई राजनीतिको छ नि मूल एजेन्डा बनाइएन भने र जनता केन्द्रित केही नीति निर्णयहरू गरे, नीति निर्माणहरू गरिएन भने निश्चित रूपमा समयले त्यसलाई पनि पछि पारिहाल्छ जस्तो मलाई लाग्छ।
अब यो जुन 6 लाख मतको कुरा छ, 6 लाख मतको यो बागी उम्मेदवार नभएको भए हाम्रो धेरै ठाउँहरूमा हामी जित्न सक्थ्यौँ भनेर कङ्ग्रेसले यसअघि पनि निष्कर्ष निकालेको छ र ती जो बागी उम्मेदवारहरू थिए उनीहरूलाई कारवाहीको सिफारिस पनि गरेको छ अहिले आएर। अब यसो गर्दा त्यो चाहिँ केन्द्रीय समितिमै छलफल भइरहेको हुनाले त्यसलाई चाहिँ उठाउनु जरुरी ठानेन कि, अथवा चाहिँ युवा आकर्षणको कुरा गर्दै गर्दा सरकार अहिले चाहिँ आफ्नो उसमा नभएको र अर्को पार्टीले सत्ता सञ्चालन गरिरहेको हुनाले त्यसको सरकारले गरेका गलत कामहरूको भण्डाफोर गर्दै गर्दा ती युवाहरू अटोमेटिक आकर्षित हुन्छन् भन्ने ठान्यो कि कङ्ग्रेसले?
होइन, यस्तो छ, जस्तो युवाहरू आकर्षित हुन मानव अहिले कङ्ग्रेसले अहिले त सरकार त चलाएको छैन नि त। अब 2 वर्ष, 2.5 वर्षमा त चुनाव आउँछ नि। 7वटा प्रदेशमा प्रदेश अनुसारको विकासको मोडल खोइ कङ्ग्रेसले अन्तर्क्रिया गरे। 7वटा प्रदेशमा त उसको आफ्नो प्रदेश संरचना बनाउँदैछ। त्यो संरचना बनाएर प्रदेश अनुसारको विकासको मोडलहरू फरक फरक मोडलहरूमा खोइ अन्तर्क्रिया गरे, खोइ सम्मेलनहरू गरे। जब त्यसो नगरिकन त कसरी युवा आकर्षित हुन्छ? म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ है। प्रदेश नम्बर 3 मा हामी छौँ नि अहिले। प्रदेश नम्बर 3 मा रसुवा पनि पर्छ होइन, र चितवन पनि पर्छ होइन त। चितवन र रसुवाको जोग्राफी मिल्छ, कल्चर मिल्छ, लाइफ स्टाइल मिल्छ? मिल्दैन नि। जब चुनाव जितेर जनमत आउने बित्तिकै के हुन्छ त रणहुल्लो पर्छ। जस्तो 3 नम्बर अब त प्रदेश संरचना रह्यो नि, प्रदेश संरचनाभित्र प्रत्येक प्रदेशका 5-5वटा टप प्रोजेक्टहरू, टप प्रायोरिटीका प्रोजेक्टहरू के के हुन्, हाम्रो नीति तथा कार्यक्रम कस्तो बन्ने छ, हामीले कुन विचार अनुसरण गरेर अगाडि बढ्नुपर्छ र त्यसमा कस्तो कस्तो एजेन्सी बनाउँदै जानुपर्छ र त्यसलाई कुन कुन समूहहरूको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा चाहिँ चुनाव जितेपछि गर्दा ढिलो भइहाल्छ नि। अहिलेको यो सरकार पनि त्यसकारण चुक्यो दुई तिहाई भए पनि, किन भन्दा उसले चुनाव मात्र जित्ने रणनीति बनायो, जब चुनाव जित्ने रणनीति भने त अल्पकालीन हो नि, त जब चुनाव जितेपछि जनतालाई सेवा दिने कुरो चाहिँ दीर्घकालीन हो। हामी के गर्छौँ भन्दा सबै दलहरू, कङ्ग्रेस पनि त्यसमा चुकिसक्यो। अब 2.5 वर्ष बाँकी रहँदा उसले प्रत्येक प्रदेश संरचनाभित्र विकासको मोडलहरूलाई चाहिँ अन्तर्क्रियाहरू गर्दै जाने, अनि त्यो बेग्लै त्यो खालको जागरण लिएर आयो भने चाहिँ के रहन सक्छ भन्दा त्यहीँको प्रदेश संरचनाभित्रका सबै स्थानीय तहदेखि सबै तहहरू सहभागी भएर एउटा अपनत्वलाई चाहिँ फिल गरेर चाहिँ विकास निर्माण लिएर जाँदा चाहिँ अझ इफेक्टिभ जागरण हुन्छन् कि जस्तो चाहिँ मलाई लाग्छ केशवजी।
अब त्यति अगाडि त कहाँ जानु, जस्तो सप्तरी र सिन्धुपाल्चोकै उदाहरण हेर्ने हो भने यही जागरण सभामा कसलाई चाहिँ आसन ग्रहण पहिले गराउने भन्ने सन्दर्भमै विवाद भयो। यो भने गुट उपगुट त्यहाँ पनि हाबी भयो भने आम कार्यकर्ताहरू जगाउनुभन्दा पहिले त गुट उपगुट नै मिलाउनु पर्ने देखियो, जसका कारण चाहिँ जागरण साँच्चीकै जागरण आउन सकोस्, तपाईँले भने जस्तै प्रदेशहरूमा त्यसरी कार्यक्रम सञ्चालन हुन सकोस्।
एकदम यसो देखिन्छ। जस्तो केशवजी, यो गुट र उपगुट हिजो पनि थियो। जस्तो कङ्ग्रेसको अलिकति इतिहास हेर्नुपर्छ, विश्वेश्वर प्रसाद कोइराला र गणेश मानसिंह जुन गुटमा हुनुहुन्थ्यो नि हिजो, उहाँहरू के भन्नुहुन्थ्यो भने हतियारै बोकेर समाज रूपान्तरण गर्नुपर्छ र हाम्रो वर्गीय शत्रु भनेको चाहिँ के हो भन्दा त्यो वर्गीय शत्रुहरूलाई चाहिँ परास्त गर्नुपर्छ भन्ने एउटा गुट थियो। उहाँहरू प्रवासमै बसेर के गर्नुभयो, आन्दोलन गर्नुभयो। पछि फेरि के गर्नुभयो, पछि प्रवासको जीवन त्यागेर अब राष्ट्रियता जगाउनु, राष्ट्र जगाउनुको लागि परिस्थिति अनुकूल नेपाल आउनु। त्यही बेलामा के थियो, सुवर्ण शमशेर फेरि अर्को के हुनुहुन्थ्यो भन्दा उहाँ राजा र होइन, राजा र जनता र कङ्ग्रेसका बीच, तात्कालीन राजनीतिक शक्तिका बीचमा त्यो अन्तर्क्रियाहरू गर्दा, अब इभन राणा पनि भनौँ न होइन, त्यो त्यसको अवशेष त थियो। त्यो दुइटाको बीचमा चाहिँ बार्गेनिङ गरेर आफू शक्ति लिन खोज्ने एउटा समूह थियो कङ्ग्रेसभित्रै। अर्को थियो फेरि दुवै पक्षसँग इन्कार गर्दै बरु जेल जीवनै ठिक छ भन्ने कृष्णप्रसाद भट्टराईको अर्को समूह थियो नि। त्यो तीनवटा गुट त त्यही थियो हिजोदेखि नै, तर त्यो केले चलेको थियो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो विचारले चलेको थियो र देशको परिस्थिति अनुसार विचारलाई चाहिँ बदल्न सक्थ्यो, किनभने देश परिस्थिति बदल्दा विचार बदलिँदै जान्छ, कन्टेक्स्ट र कन्टेन्टको कुरा आइहाल्छ होइन। अहिले के छ भन्दा ती सबै ती कुराहरू केही पनि छैन, विचारसँग सम्बन्धित गुट उपगुटै छैनन्। केसँग सम्बन्धित छन् भन्दा पद, शक्ति, शक्ति कसरी आर्जन गर्नको लागि अहिले गुट बनेको।
पदसँग सम्बन्ध
कङ्ग्रेसमा अर्को अचम्मको कुरा के छ भने अघिल्लो 13औं महाधिवेशनबाट त तेस्रो धार बन्ने प्रचलन भयो। तेस्रो धार भनेको जुन सिटौला धार छ नि, त्यो बन्ने चलनले के ल्यायो भन्दा अब सिटौला समूहले धेरै फाइदा पाएको कारणले के देख्यो भने अब आउने अधिवेशनमा कङ्ग्रेसको धेरै गुट बन्ने सम्भावना प्रबल देखिन्छ, किनभने त्यसले बार्गेनिङ गर्ने र कसरी सत्ता र शक्तिमा जाने भन्नको लागि चाहिँ त्यो खालको प्र्याक्टिसले त अझ गुट संस्थागत हुँदै जान्छ कि भन्ने कारणले अब यो जागरणलाई त्यस कारण त प्रदेशदेखि सबै तहको जागरणमा लिएर जाने भने यो गुटहरूको भूमिका चाहिँ न्यून हुन्छ।
बढी फाइदा त्यसको धारलाई हुने हो।
किनभने जब मान्छेले विचार सुन्छ नि, गुट त के रहन्छ भने त्यो एउटा घेरा, सीमित घेराभित्र बस्दा मात्र गुट रहन्छ। जब त्यो गुटलाई त्यहाँबाट अलिक फरक ढङ्गले अलि होराइजन वाइड गर्ने हो भने के हुन्छ, अरूले पनि विचार सुनेपछि त्यो स्वत गुटहरू निस्तेज हुँदै जान्छ भने चाहिँ राजनीतिक स्थापित राजनीतिक अभ्यासभित्र रहेर चाहिँ काम गर्ने हुने हो, गुट बिस्तारै निस्तेज हुँदै जान्छ। होइन, सत्ता र शक्ति आर्जन गर्नको लागि जे पनि गर्नुपर्छ भन्ने कुरा लिएर जाने भने योभन्दा धेरै गुट र उपगुटको चरम प्र्याक्टिस हुन्छ भन्ने देखिन्छ।
अब यो जागरण अभियानको अर्को चाहिँ सरकारले गरेका गलत कामहरूको चाहिँ भण्डाफोर गर्ने अथवा त्यो चाहिँ आम कार्यकर्ताहरूलाई आम जनतालाई बुझाउने भनेर जसरी उद्देश्य राखिएको थियो नि, त्यसमा चाहिँ कति सफल हुन सक्यो? जस्तो अन्तिम कार्यक्रम उसले सबै जिल्लाहरूमा सरकारको विरोध कार्यक्रमबाटै समापन गरेको थियो यो जागरण अभियानको।
यसो देख्छु म चाहिँ, जस्तो सरकारको विरोध भन्दा अहिले तीन तहको सरकार छ कि, जस्तो केन्द्रीय सरकारको जो हो भने जस्तो स्थानीय सरकार त कङ्ग्रेसकै 33% छ, केन्द्रीय सरकारको होइन, तर 33% त उसको सरकारलाई पनि त खोइ इफेक्टिभ बनाएको त, जागरण त त्यहाँबाट पनि हुनुपर्छ नि।
त्यसो उसले मुख्यतः केन्द्रीय सरकारकै विरोध।
जस्तो 33% स्थानीय सरकार त कङ्ग्रेसकै छ नि, त्यो 33% स्थानीय सरकारले राम्रो काम गर्ने भने के हुन्छ भने अहिले केन्द्रीय सरकार अप्ठ्यारोमा पर्छ। कङ्ग्रेसले त के गर्नुपर्छ भन्दा अब आउने स्थानीय सरकारमा जुन आफ्नो 33% स्टेक छ नि, त्यसको पर्फर्मेन्स कस्तो रह्यो भनेर चाहिँ बाँकी पार्टीमा भूमिका र उसलाई मिड टर्म फिडब्याक दिने खालको अन्तर्क्रिया गर्यो भने चाहिँ के रहन्छ भन्दा हामी हाम्रो बाटोमा राम्रो गरेका छौँ, तैँले राम्रो गर्नुहोस् भन्न पो नैतिक रूपले चाहिँ बल मिल्छ।
खालि सबै सरकारको एकमुष्ट एउटै बास्केटमा राखेर विरोध गर्नु चाहिँ के देखिन भने त्यो पिपलहरूमा लजिकल पनि हुन्न होइन। र त्यसलाई चाहिँ अलिकति त्यो अभ्यासलाई त्यो रूपले लग्यो भने कङ्ग्रेसको अझ कार्यक्रमहरू चाहिँ बलियो हुन्छ, अझ राम्रो हुन्छ, अझ सान्दर्भिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यसलाई चाहिँ यसरी पनि हेर्न सकिएला नि, जस्तो कङ्ग्रेस प्रतिपक्षमा छ, प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन भनेर कङ्ग्रेसकै आम कार्यकर्ताहरूले भनिरहँदा त्यसलाई माइनस गर्न अथवा त्यसलाई त्यो भनाइलाई चाहिँ मत्थर पार्नलाई पो कङ्ग्रेसले यसो गरे हो कि?
त्यो चाहिँ सोच नि कार्यकर्ताको लेभलमा पनि एउटा त माथिबाट टिकट दिने कुरामा भएको कमी कमजोरीलाई कार्यकर्ताले आफ्नो छ नि आफ्नै पार्टीमा भोट नहालिकन अरूलाई हालेको कारणले होला नि त त्यो 6 लाख मत चाहिँ बाहिर गएको के, त्यही कारण त उसको भूमिका कम भएको भनेको यहाँ नेतृत्व तहदेखि तल्लो तब्कासम्म कार्यकर्ताको तब्का र इभन वेल विसर र भोटर्सहरूसम्म पनि प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ कङ्ग्रेसको सानो भूमिकाको लागि उनीहरूको पनि भूमिका रहेको छ। त्यस कारणले यो अहिलेको जागरणले चाहिँ एउटालाई औँला पिन पोइन्ट गर्नुभन्दा पनि आफैले आत्मसात गरेर पार्टीलाई चाहिँ कङ्ग्रेस पार्टीलाई चाहिँ अझ बलियो बनाउने भूमिकातिर लाग्ने हो भने चाहिँ यो जागरणको सही अभिप्राय हुन्छ होला। नभएदेखि एकले अर्कालाई दोषारोपण गर्दै जाने र सत्ता र शक्तिको लागि चाहिँ अनेक जोड घटाउ अनेक इक्वेसन बनाउने हो भने चाहिँ त्यसले उसको उद्देश्य अनुरूप प्रतिफल दिन्छ जस्तो लाग्दैन।
अब जसरी सरकारको नेताहरूले बाहिर भाषण गर्दा जसरी भनिरहनु भएको छ, प्रत्येक ठाउँमा सरकारको विरोध गरिरहनु भएको हुन्छ। संसदमा कङ्ग्रेसको उपस्थिति छ, प्रमुख प्रतिपक्षी दलका रूपमा छ भने समितिहरूमा पनि कङ्ग्रेसको उपस्थिति छ, राम्रै उपस्थिति छ। यसरी हेर्दा केही ऐन बनाउने कुरामा संसदमा भूमिका र मिनी संसद जुन समितिहरू छन् त्यसको भूमिका कतिको प्रभावकारी छ? जसरी बाहिर चाहिँ उहाँहरूले भाषण गर्नुहुन्छ त्यसै गरी भूमिका निर्वाह गर्न सक्नु भएको छ कि छैन?
अहिले के देखिन्छ जस्तो हामी विश्वविद्यालयमा हेर्छौँ कि यो विश्वविद्यालयमा भागबन्डा भन्छ नि, यो भागबन्डाले एउटा के ल्याउँछ भने भ्रष्टाचारलाई भयङ्कर संस्थागत गर्दो रहेछ कि। किनभने यो अङ्ग्रेजीमा उखान छ नि, everybody is responsibility nobody is responsibility. त्यो इन्टेन्सनली अहिले पार्टीले बहुमत ल्याए पनि लिन नचाहने क्या एक्लैले, किन चलाउन नसकेर होइन कि त्यो। अब यस्तो हामी यस्तो धेरै प्र्याक्टिस भयो कि मिलेर गएपछि त्यो अपजस त अर्को टाउकोमा हाल्दा आफू जोगिनु पाइयो नि त, त्यो इरेस्पोन्सिबल लिडरसिप लिन सजिलो हुने। त्यो कारणले गर्दा पनि भागबन्डा खोज्ने। जस्तो विश्वविद्यालय भागबन्डामा अब जुन सरकारको नीति शैक्षिक नीति छ नि त, त्यो शैक्षिक नीति अन्तर्गत उसलाई चलाउनलाई फ्रीली दिनुपर्छ, जनमत नै त्यही हो। त्यस कारणले अहिले कङ्ग्रेसले भागबन्डा खोज्ने होइन कि विपक्षको भूमिका चाहिँ प्रबल र सबल रूपमा चाहिँ निर्वाह गर्नुपर्छ। त्यो के हो भने जनताको सरोकारहरूमा जस्तो हेरौँ प्रत्येक क्याबिनेट निर्णय हुन्छ नि, त्यो निर्णय कति जनपक्ष छ भने एउटा बहस चलाउनु पर्यो। उसका आफ्ना छन् नि त शुभेच्छुक संस्थाहरू, कतिपय जनसरोकारका विषयमा भन्दा बाहिर भएका निर्णयहरूलाई चाहिँ त्यसको ट्रिटमेन्टको रूपमाहरू छलफल गर्नु पर्यो। त्यो चाहिँ के रहन्छ भने
शुभेच्छुक संस्थाहरूले त अब सल्लाह दिनुभन्दा पनि बढी राजनीति गर्न थाले नै।
हो यही कुरा म भनिरहेको छु। किनभने जस्तो अहिले हेरौँ न डिएलए डेमोक्रेट लयर्स एसोसिएसन छ भने सरकारले गरेको जनपक्षीय निर्णय नभएका कुराहरूमा उसले के छ, कतिपय कानुन मिचेका कुराहरू छन् भने उसले सर्वोच्च मार्फत चाहिँ संस्थागत रूपमै त्यसको चाहिँ जनताहरूलाई चाहिँ न्याय दिने खालको पहल अहिले पनि गर्न सक्छ। तर के छ भने त्यो खालको अभ्यास कङ्ग्रेसले जब गर्यो भने चाहिँ त्यो बलियो प्रतिपक्षी हुन्छ र उसले त्यो भूमिकालाई चुस्त दुरुस्त बनाउन सकेन भने ऊ निर्दो प्रतिपक्षी हुन्छ र जनताहरूले पनि उसलाई चाहिँ आउँदो चुनावमा विश्वास नगर्न पनि सक्छन्। र यस कारणले के छ भने कङ्ग्रेसले आफ्नो भविष्य आफै बनाउने हो र उसको भूमिका कस्तो रहन्छ भन्ने कुरामा खालि आफ्ना कार्यकर्तालाई जागरण कार्यक्रम लगेर भन्दा पनि राष्ट्रिय रूपमा हो भने राष्ट्रिय रूपमा नै क्याबिनेटले गरेको निर्णय कति जनपक्ष छ त्यसको एकदम केन्द्रीय स्तरमा प्रदेश सरकार कतिको संरचनाहरू बनाउँदा त्यहाँको वस्तुस्थितिसँग चाहिँ रियालिटी बेसमा बनाउँदैछ। स्थानीय सरकार आफ्नै छ, स्थानीय सरकारमा त उसको आफ्नै छ भने 33% उसको आफ्नै स्थानीय सरकारले गरेका कामहरू साँच्चै जनपक्ष कति गरेको छ त्यसको पनि एउटा मेकानिजम बनाएर मूल्याङ्कन गरेर जाने हो भने चाहिँ राम्रो छ। अब होइन बास्केटमै राख्दा चाहिँ आफ्ना भएका ठाउँमा पनि आफ्नै भाइ भतिजालाई चाहिँ के छ ठेकदार बनाउने, ठेक्का पट्टा दिने अनि भ्रष्टाचारलाई संस्थागत गर्दै जाने, ऊ गर्दै जाने भने चाहिँ उसले सरकारलाई नैतिक रूपले प्रेसर दिन सक्दैन र त्यसो नगर्दा उसले प्रतिपक्षको सही भूमिका निर्वाह गर्न सक्दैन र जनताहरूमा कङ्ग्रेस छाउन सक्दैन, जागरणको अभियान पनि सफल हुन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो खास गरी यो जागरण अभियान सञ्चालन गर्ने निर्णय पनि सङ्घ र प्रदेशमा जसरी स्थानीय तहमा समेत भनौँ न जुन कमजोर उपस्थिति रह्यो, जुन अपेक्षा गरिएको थिएन कङ्ग्रेसले, त्यसपछि उसले जागरण अभियान सञ्चालन गर्ने अहिले जुन ऊ ल्यायो, यो हाम्रो अनपेक्षित चाहिँ हार किन भयो भन्ने त्यो भूमिका खोज्ने, किन हामी कमजोर भयौँ भन्ने खोज्ने बाहिर यो जागरण अभियान मात्रै नभएर नियमित बैठकहरू छलफलहरूमा यसरी खोज्ने प्रयास गरेको छ कङ्ग्रेसले।
त्यो देखिन, किनभने जस्तो हामीले हेरौँ न इकाइहरूको बैठकमा समाचारहरू आउँछन् नि, त्यहाँ के छ भने एउटा समूहको मेजोरिटी छ भने अर्को समूहलाई एक्सक्लुड गरेको छ कि। वास्तवमा यो त पार्टी संरचना त के हो भने तल्लो तबकासम्म सबैलाई सहभागितामूलक कुरा राख्ने, आफ्नै अर्को गुटले भए पनि उसलाई त राम्रो सुझाव त दिन सक्छ नि, कम्तीमा विरोधै गरे पनि उसले गर्न नसकेको कुरा त औँल्याइदिन्छ नि त, अनि आफू करेक्ट हुने र त्यसले चाहिँ आफ्नो विश्वास जित्दै जाने भन्ने एउटा सहभागितामूलक लोकतन्त्रको अभ्यासमा आधारित छ नि यो, खास त्यसमा आधारित प्र्याक्टिस हो। अब त्यो कङ्ग्रेसले जब गर्न सक्दैन तबसम्म तल्लो तबकाको आफ्नो विचारको प्रतिनिधित्व केन्द्र तबकासम्म गर्न सक्दैन। त्यसो भएपछि ऊ जनतामा जानलाई त्यति एकदम हौसलापूर्वक जान सक्छ जस्तो देखिन्न।
यसरी ती संरचनाहरूमा जुन भूमिका खोजिरहेको छैन कङ्ग्रेसले, त्यसरी नखोज्नुमा उसको दम्ब हो भनेर भन्छन् कतिपयले, त्यस्तै हो।
मलाई के लाग्छ भने जस्तो अहिले हामीले ठ्याक्कै राजनीतिक चरित्रलाई हेर्दा के देखिन्छ भने धेरैजसो संरचनामा चाहिँ व्यापारिक समुदायको इज्जतका लागि राजनीति गर्ने जुन छ नि एकदम सोफिस्टिकेटेड पोलिटिक्समा चाहिँ धेरै समुदायको उपस्थिति पनि एउटा कारण हो जस्तो देखिन्छ। दोस्रो कारण भनेको कार्यकर्ताहरूमा चाहिँ जस्तो लिडरसिपहरूले पनि अन्तर्क्रियाहरू नगर्ने, आउने आफ्नो कुरा सुनाउने हिँडिहाल्ने, किन उहाँलाई त धेरै कार्यक्रम जानुपर्छ, फुर्सद हुँदैन। भनेको कार्यकर्ताहरू सहभागितामूलक अभ्यास नहुन्जेल त उसले अपनत्व फिल गर्दैन, अपनत्व फिल नगरी त उसले जागरण त गराउन सक्दैन नि त। हो त्यो फन्डामेन्टल कुरामा नै कङ्ग्रेस चुकेको हो कि जस्तो चाहिँ अहिले देखिन्छ।
अब कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक चरित्र बोकेको पार्टी भनेर भन्छ। आन्तरिक लोकतन्त्र चाहिँ कस्तो छ कङ्ग्रेसभित्र?
अरू पार्टी हेरिकन त अहिले अलिअलि देखिँदो रहेछ होइन, पछिल्लो नेकपाको हेरिकन त होइन, तर यसो भन्दै गर्दा उसको चरित्र अहिले हुनुपर्ने चाहिँ होइन, उसले जे छ त्योभन्दा अझ लोकतान्त्रिक बनाउनु पर्ने हो। किनभने उसले त एउटा बिम्बको रूपमा सबै विचारहरूलाई चाहिँ प्रतिबिम्बित गर्छु भन्ने खालको समूहको प्रतिनिधित्व गर्छ र कम्युनिजममा चाहिँ विचार नमिल्ने शक्तिहरू अरू खालि डेमोक्राट्स भन्छौँ नि हामी, कङ्ग्रेस मात्र नभए अरू डेमोक्राट्सहरूलाई को पनि सहमति लिएर जानुपर्छ भन्ने खालको आफ्नो उपस्थितिलाई गराउन नसकेको कारण र कङ्ग्रेस त्यस कारण त वैचारिक रूपले प्रष्ट छैन भनौँ नि हामीले, वैचारिक रूपले नै ऊ प्रष्ट हुने हो भने यी धेरै कुराहरू चाहिँ मिल्दै आउँछ जस्तो मलाई लाग्छ।
त्यति भन्दै गर्दा जस्तो 12 वर्षदेखि किसान सङ्घको अधिवेशन हुन सकेका छैन, दलित सङ्घको 6 वर्षदेखि नेतृत्व परिवर्तन भएको छैन। यो नेतृत्व नछोड्ने प्रवृत्तिले लोकतन्त्र चाहिँ त्यहाँ एकदमै विकास भएको छ भन्न सकेला?
यसो देखिन्छ जस्तो नेतृत्व किन छोड्दैन भन्दा त्यो सत्ता र शक्तिको मोह धेरै छ कि, किनभने एकदम यो सामूहिक भन्दा पनि व्यक्तिगत आफूलाई केन्द्रमा राख्ने, हामी सिस्टम बेस भन्दा नि एक्टर बेस भन्छौँ नि, आफू एक्टर बेस मोडलमा चाहिँ आफू बस्ने, आफू अनुकूल चाहिँ पार्टी बनाउन खोज्ने, पार्टी अनुकूल आफू होइन कि आफू अनुकूल पार्टी र समूह र गुट उपगुट बनाउन खोज्ने, त्यो अभ्यास अहिले कङ्ग्रेसको लागि सबैभन्दा ठुलो समस्या हो जस्तो देखिन्छ एउटा। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने जस्तो नेतृत्व लिनेले पनि त्यहाँ प्रतिनिधित्वको लागि चाहिँ के कस्ता खालका गुट र उपगुटहरू बनाउँदै जाने आफ्नो स्वार्थ सिद्ध गर्नका लागि, जस्तो राजनीतिक रूपले चाहिँ योगदान भएका मान्छेहरूलाई बिस्तारै माइनस गर्दै जाने, कतिपय चाहिँ पार्टीलाई चाहिँ आर्थिक रूपले सहयोग गर्नेहरूलाई को भूमिका सबल गराउँदै जाने, त्यसले के हुन्छ भने विचार मर्दै जान्छ। यसले गर्दा पार्टीहरूमा चाहिँ कतिपय आफ्नो म एकदम उनीहरू चाहिँ विरोध स्वरूप चाहिँ ती कुराहरूलाई नेतृत्वलाई भन्न नसक्दै गर्दा पार्टी नै छोड्दै जाने प्रचलन पनि अहिले पछिल्लो समय बढ्दै गएको देखिन्छ होइन। र अर्को कुरा के छ भने यो चुनाव सबभन्दा महँगो भयो नि, त्यसो हुनाले पनि एउटा अब एउटा वर्गको कार्यकर्ताहरू आफसे आफ त्यसबाट बाहिर लाग्छ जस्तो देखिन्छ। किनभने विचारको राजनीति मात्र गरेर त चुनावमा भोलि टिकटै पायो भने पनि ऊ चुनाव लड्न सक्दैन, उसलाई चाहिँ आर्थिक रूपले सहयोग गर्नुपर्छ, कसैले गर्नुपर्ने हुन्छ, जसले सहयोग गर्छ उसलाई उसले प्रयोग गर्छ। अनि यो संरचनाले के देखिन्छ भने यी अब जबसम्म चुनावलाई चाहिँ सस्तो बनाइँदैन, र भ्रष्टाचार कम गराइँदैन नि र आन्तरिक लोकतन्त्र बलियो बनाइँदैन, तबसम्म निष्ठावान कार्यकर्ताहरू चाहिँ बिस्तार बिस्तार पाखा लाग्ने चलन खालि कङ्ग्रेसमा मात्र न अरू पार्टीमा पनि यस्तै रूपले देखिरहेको
अब यसरी अरू पार्टीहरूमा भन्दा कङ्ग्रेसमा लोकतन्त्र अलि राम्रो छ भन्दै गर्दा यो सभापतिले एकलौटी ढङ्गले सबै कामहरू गर्न थालेपछि गुट उपगुटहरू पनि बढ्न थाले, एकलौटी गर्न थाल्नुभयो भनेर आरोप लगाउने केन्द्रीय सदस्यहरू नै थुप्रै छन्।
यस्तो देखिन्छ। सो अहिलेको सभापतिले छ नि अब ले बिगारेको काम देखाउँदै आफूले धेरै बिगारेको काम पनि छ क्या। अब त्यो एकमुष्ट रूपले हेर्ने हो भने चाहिँ सभापतिले बिगारेको काम एक्लैले बिगाऱ्यो भनेर पिन पोइन्ट गर्ने र बाँकी 7-8 भाइ भन्छ नि अर्को होइन, सभापतिभन्दा बाहिरका 8 भाइले पनि फेरि बिगारेको काम एक ठाउँमा राख्ने भने त त्यो सभापतिको भन्दा धेरै हुने देखिन्छ। सुनाले यो उसले बिगाऱ्यो उसले सपार्यो भन्दा पनि सही बाटो के हो, एकै ठाउँमा बसेर केन्द्रीय कमिटी बैठकभित्र बसेर निर्ग्योल गरेर यो सुधारे, यो बिगारेको भए यसलाई यसरी सुधार्ने भन्ने समस्याको समाधानसहित बस्ने हो भने चाहिँ मलाई लाग्छ अबको परिवेशमा सबैभन्दा एप्रोप्रिएट त्यही हुन्छ। र अझ के देखिन्छ भने अहिलेको बदलिँदो परिवेश, अझ हामी हाम्रो यो नेपालको भूपरिवेश जुन भू अवस्थिति छ नि त्यसमा आन्तरिक र बाह्य रूपमा हामी खालि आन्तरिक फ्याक्टरको मात्र हामीले कुरा गऱ्यौँ, बाह्य र ग्लोबल पावरको पनि हामीले एउटा आङ्कलन नगरिकन चाहिँ हामीले कुनै पनि पार्टीले आफ्नो राजनैतिक प्रस्थान बिन्दु बनाउन सक्ने परिस्थिति देखिन। किनभने राजनीतिक पार्टीले आफ्नो देशका लागि बनाउने नीति नियम आफैले बनाउने हो पक्का, तर त्यो नीति नियमले छिमेकलाई के असर पर्छ भन्ने कुरा चाहिँ उसको चासो हुन्छ। त्यस कारणले पार्टीले चाहिँ के छ भने यो यति धेरै मल्टिप्लेक्स भइसक्यो कि एउटा विषय यो विषयमा चाहिँ धेरै अन्तर्क्रियाहरू गरेर परराष्ट्र नीतिहरू र विदेशमा मामलाको सम्बन्धमा धेरै अध्ययन नगरिकन अब कुनै पनि आफ्नै पार्टीको सिद्धान्त पनि र उसले अनुसरण गर्ने कार्यदिशा पनि त्यो छिमेकहरू र यी यति सेन्सिटिभ हुँदै गइसक्यो कि ती कुराहरूलाई अवलम्बन नगर्ने हो भने ऊ एक्लैले आन्तरिक होमवर्क मात्रले चाहिँ गर्न सक्ने परिस्थिति देखिन्न। यो एकदम तितो सत्य हो। त्यस कारणले त्यसलाई पनि हामीले चाहिँ मध्यनजर त्यसलाई नै इन्कर्पोरेट गर्ने होइन कि पार्टीले चाहिँ आफूले लिने नीति निर्णयले छिमेकको चाहिँ स्वार्थ, उसको स्वार्थ पुरा गर्ने पनि भनेको होइन। हाम्रो राष्ट्रिय स्वार्थ पुरा गर्नका लागि के के हर्डल्स छ त्यसलाई चाहिँ बेलैदेखि छिमेकहरूसँग पनि छलफल गर्दै अनि ग्लोबल डेभलपमेन्ट प्याराडाइमभित्र हामी आफू पसेर गर्ने हो भने चाहिँ त्यो अलि सस्टेनेबल हुन्छ। नभएदेखि जति राम्रो कार्यक्रमहरू लिएर आए पनि त्यहीँभित्रै अन्तर्विरोधहरू सिर्जना भएर त्यति रिजल्ट परिणाममुखी चाहिँ नबन्ने सम्भावना प्रबल देख्छु।
अब जस्तो कङ्ग्रेसकै सन्दर्भमै कुरा गर्दा यो भातृ सङ्गठनहरूमा अनावश्यक हस्तक्षेपले पनि यसलाई प्रभाव पारेको छ अथवा यसलाई कमजोर बनाउने काम गरेको छ भनिन्छ। जस्तो नेपाल विद्यार्थी सङ्घको नेतृत्व विहीन छ लामो समयदेखि, तर जसलाई चाहिँ नि कङ्ग्रेसले नर्सरी नै मान्ने गर्छ, तरुण दलको अवस्था देखिहालियो, यसले चाहिँ कतिको प्रभाव पारेको छ यो सबै चिजहरूलाई?
मलाई चाहिँ यस्तो लाग्छ जस्तो यो अहिले जस्तो विद्यार्थीले विद्यार्थीको एजेन्डै बोक्दैन होइन, जस्तो विद्यार्थीले विद्यार्थीको एजेन्डा बोक्ने भने खोइ त यति धेरै शैक्षिक अव्यवस्थाहरू छ नि त। जस्तो हामीले हेरौँ न, विद्यार्थी भर्ना गर्नुपर्ने बेलामा देशमा चाहिँ सबै विश्वविद्यालयहरू बन्द हुन्छन् कुनै न कुनै न्युमा, विद्यार्थी भारत पढ्न जान्छन्, वर्षौँ 1 खरबभन्दा बढी पैसा चाहिँ के छ भारतमा पढ्न विद्यार्थी प्राविधिक शिक्षा पढ्नको लागि जान्छ। खोइ हामीले त्यसको एजेन्डा बनाएर कुनै पनि विद्यार्थी कुनै पार्टीको कुनै विद्यार्थी सङ्गठनले किन त्यसलाई चाहिँ घनीभूत रूपमा लिएर नगएको? त्यस कारण अघि भने नि हामीले, त्यस कारण यस्तो खालको विद्यार्थी पनि राष्ट्रिय राजनीतिकै कुरा गर्ने, तरुणले पनि त्यही कुरा गर्ने भने त एउटै पार्टी मात्र राखे भइहाल्यो नि, अरू भातृ सङ्गठन किन चाहियो भनेको फरक फरक हामी समाज त के छ भने कम्प्लेक्स छ नि, त्यो कम्प्लेक्स होलभित्रको इन्डिभिजुअल इन्ट्रेस्टहरूलाई चाहिँ एउटा एउटा विधाले हेर्दै जाने, त्यसलाई चाहिँ जागरुक गर्दै जाने भनेर भातृ सङ्गठन बनाउनु परेको हो नि होइन। जब त्यो भातृ सङ्गठनले त्यो अनुरूप उद्देश्य अनुरूप काम नगर्ने र माओ पार्टीको यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट केमा हो भने नि केशवजी, विद्यार्थी सङ्गठनले पनि राष्ट्रिय राजनीतिक कुरा गर्ने होइन, जस्तो विद्यार्थी सङ्गठनले नै अन्तर्घात र घात नै कुद्ने, अनि तरुण दल अरू बाँकी किसान सङ्घहरू पनि माओ पार्टीको भन्दा कुनै फरक उद्देश्य नराखेपछि अनि त्यो धेरै तब्का राख्नुले के हुन्छ भने यहाँ अङ्ग्रेजीमा एउटा उखान छ नि, too many cook spoil the food के होइन, धेरै कुक भएपछि नि खाना बिग्रिन्छ है।
अब त्यही चिजलाई एउटै बनाउनको लागि भातृ सङ्गठनहरू कसलाई भन्ने, शुभेच्छुक संस्था केलाई भन्ने, शुभेच्छुक संस्था कस्तो बनाउनु पर्ने, भातृ सङ्गठन कस्तो हुनुपर्ने, सङ्गठनात्मक स्वरूप के हुने भनेर निर्धारण गर्नका लागि 7 सदस्यीय समिति समेत गठन गर्यो कङ्ग्रेसले, जसले एक हप्ताभित्र प्रतिवेदन बुझाउने भनेको थियो।
हो, हो,
अहिले धेरै हप्ता भइसक्यो, अहिलेसम्म त्यसको ड्राफ्ट पनि तयार हुन सकेको छैन।
बुझ हो, तयार हुनु हो।
अब कसरी अगाडि बढ्नुपर्छ?
म यही कुरा अघि भनिरहेको छु, किनभने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के छ भने कसको भूमिका को आउँछ, को मानिस त्यहाँनिर चाहिँ कुन कुन मानिसले नेतृत्व गर्छ भनेर चाहिँ त्यसको भूमिकालाई चाहिँ डिफाइन गरेपछि कसरी पार्टी संरचना अगाडि जान सक्छ। र विरोध गर्ने पनि के हो भने त्यसलाई चाहिँ ल ठिक छ सभापति हो भने उसको टिनेरभरि उसले कसरी चलाउँछ छोड्नु पर्यो र आफू उसले गरेको गलत कामलाई चाहिँ कार्यकर्ता माझ लानु पर्यो र आफू त्यसलाई परिवर्तन गर्छु भनेर चाहिँ नयाँ नयाँ एउटा एजेन्डा बोकेर जानु पर्यो। सहभागितामूलक प्रजातन्त्र त्यो नि होइन। सानले यहाँ के छ भने आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने प्रवृत्ति पनि छ र यहाँ गर्ने भन्दा पनि नगर्ने प्रवृत्ति, जस्तो हामी भ्रष्टाचार भन्छौँ नि त्योभन्दा पनि अर्को ठुलो रोग छ अकर्मण्यता। पद दिने काम नगर्ने अनि काम नगरेपछि त्यसलाई हटाइदिने हो। त्यसले के ल्याउँछ भने हामी सोसाइटीमा डाइनामिजम ल्याउँदैन, त्यो पोलिटिकल होइन, त्यो जस्तो पोलिटिकल पार्टी भए पनि त्यो पोलिटिकल will चाहिँ होइन, किनभने त्यसको सत्य निश्चित उद्देश्य प्राप्तिका लागि सबैभन्दा उच्चतम बुद्धिमत्ता प्रयोग गरेर त्यो समस्याको समाधान खोज्नु चाहिँ पोलिटिक्स हो र त्यसको उद्देश्य के हुनुपर्छ, सेवाको भावना हुनुपर्छ। यहाँ के छ भन्दा शक्ति आर्जन गर्ने, शक्तिले चाहिँ के छ रिसोर्स कलेक्सन गर्ने, त्यही रिसोर्स खर्च गरेर फेरि पावर एन्ड पोलिटिक्सको डुअल रिलेसनसिप छ। पावरले पोलिटिक्स क्रिएट गर्ने, पोलिटिक्सले फेरि पावर, होइन। खालि राजनैतिक शक्ति मात्र होइन, आर्थिक शक्तिहरू, आर्थिक अवसरहरू यी सिर्जना गर्ने र आफू बलियो बन्दै जाने जुन छ नि हो, त्यो प्रविधिले चाहिँ के छ भने खालि कङ्ग्रेस मात्र होइन, सबै दलहरू गाँजिएका छन्। एकदम अहिले प्रतिपक्ष दल कङ्ग्रेस सत्तामा नभएको कारणले धेरै सर्फेसमा आउँछन्, किन भन्दा उहाँ सरकार सञ्चालनको जिम्मेवारी छैन। यस कारण चाहिँ अहिले फेरि जागरण भएको हुनाले पनि यो तल्लो तबकादेखिका कुराहरू त सर्फेसमा आएका छन्। यसरी चाहिँ खास पार्टीले चाहिँ पार्टी अनुकूल छ नि, जनतालाई केन्द्रमा राखेर निर्णय गर्ने भने यो धेरै कुराहरू मिल्छ जस्तो लाग्छ। क्या
अझ के भनिन्छ भने यो लोकतान्त्रिक चरित्र भन्दै गर्दा पार्टीका सभापतिको बाहिरबाट आलोचना हुनुभन्दा पार्टीभित्रैबाट बढी आलोचना हुने, जसका कारण प्रतिपक्षीका रूपमा सरकारको विरोध गर्नुभन्दा नि आफ्नै पार्टीका सभापतिको विरोध गर्ने, जसका कारण पार्टी कमजोर हुँदै गयो कङ्ग्रेस भनेर भन्नेहरू छन्।
यस्तो जस्तो त्यो त एउटा लोकतन्त्रको अभ्यास पनि हो नि त होइन। कतिपय पार्टीहरूमा त त्यो विरोध पनि गर्नु पाइँदैन एउटा हो, यस्तो देखिन्छ।
तर त्यो अभ्यास अलि धेरै भयो कि।
तर के का आधारमा चाहिँ क्रिटिसाइज गर्ने, विरोध के का आधारमा गर्ने? यहाँ त राम्रो कामलाई पनि विरोध गर्ने। जस्तो भनौँ न हामी एउटा उखान छ नि नेपालमा है, हामी राजनीतिक पार्टीहरूमा कस्तो खालको क्राडर भयो भने नि हामीले हेर्नुहोस् है, राम्रोलाई राम्रो भन्नु पनि डराउने कि, अनि आफूले त्यो नियम लागू गर्दा ठिक, अर्काले गर्दा त्यही बेठिक कि। हेरौँ न हामीले एउटा नेपाली समाजमा छ नि यो एकदम बिम्बको रूपमा भने सासू र बुहारीको सम्बन्ध हुन्छ नि, अनि सासूले चाहिँ के भन्छ भन्दा आफ्नो छोरीलाई चाहिँ अर्को सासू हुन्छ नि त, उसको छोरीको सासूले गरे त्यही कुरा चाहिँ असह्य हुने, आफूले सासू भएर बुहारीलाई चाहिँ छ नि त्यो आफूले डोमिनेट गर्दा चाहिँ त्यो ठिक हुने कि भने आफूले गर्दा त्यही कुरा ठिक हुने, अर्काले गर्दा बेठिक हुने एउटा संस्कार हाम्रो चिन्तन त्यो खालको त्यो मोटिभ्सले छ। अर्को कुरा चाहिँ के छ भने कार्यकर्ताहरू गुट र उपगुटमा सही र गलत नछुटाउने होइन। जस्तो हामी भन्छौँ नि यो गोबरलाई छ नि, गोबरलाई गोबर नभन्ने कि, त्यो कसैलाई आफ्नो पक्षकोले यो गोबर हो गोबर हो भन्दा होइन, गोबर हो भनेर सोद्धा होइन, यो त खुवा हो भनेर नि खाने कि।
अब
हामी त्यस्तो खालको कार्यकर्ताहरूको प्र्याक्टिस भयौँ कि अन्धभक्त, जसले के ल्यायो भने त्यो कार्यकर्ता त अप्ठ्यारोमा पर्छ, अन्धकारमा जान्छ जान्छ, त्यो कुनै दिन नेता पनि खाल्डोमा गएर खस्छ भन्ने चाहिँ कङ्ग्रेसको अहिलेको छ नि यो अहिले प्रमाणस्वरूप त्यही गुट र उपगुटको चरम प्र्याक्टिसले चाहिँ त्यही परिस्थिति निर्माण हुन्छ कि जस्तो देखिन्छ।
यो सबै हेर्ने हो भने कार्यकर्ताहरूमा जागरण ल्याउनु पूर्व नेताहरूमै भएको गुट उपगुटको अन्त्य गर्नुपर्ने देखियो होइन। यहाँ जे जति कमजोरीहरू छन् माथिल्लो तहमै देखिसकेपछि ती कुराहरूलाई नमिलाएर एकैचोटि कार्यकर्ता माझमा जानु पनि त्यति उपयुक्त होइन कि जस्तो देखियो। यदि त्यसो हेर्ने हो भने अब तेस्रो चरणको जागरण अभियान पनि सञ्चालन गर्दैछ पुस 7 गतेदेखि कङ्ग्रेसले। यो भनेको चाहिँ अहिले यो सबै निर्वाचन क्षेत्रमा दोस्रो चरणको सञ्चालन गर्यो, अब स्थानीय तहमै पनि पुग्छौँ भनेर भनिरहेछ कङ्ग्रेसले। यो तेस्रो तहको जागरण अभियान सञ्चालन गर्दा कङ्ग्रेसले के कुरामा ध्यान दिनुपर्छ?
मूल कुरो त के छ भने जागरणलाई चाहिँ विचार प्रेरित बनाउनु पर्यो, यहाँ सहभागितामूलक मात्र बनाउनु भएन। अर्को जस्तो हामीले सौन्दर्यवाद भन्छ नि, अहिले ठ्याक्कै कङ्ग्रेसले एकदम अवलम्बन गरेर चाहिँ सौन्दर्यवाद केन्द्रित जागरण भयो कि भनेको ब्यानर स्यानर एकदम राम्रो बनाउने, स्टेज बनाउने, गएर फोटो खिचिहाल्ने, फेसबुकमा पोस्ट गरिहाल्ने, हिँडिहाल्ने कार्यकर्ता, त्यहाँ विचारको घनीभूत रूपमा छलफलै हुन सकेन। एक दोस्रो कुरो त्यो जागरण कसका लागि हो भन्नेमा कार्यकर्ता कन्फ्युज छ, नेता पनि कन्फ्युज छ। नेताले कार्यकर्ता जागरुक नभएर पार्टी हार्या भन्ने एउटा बुझाइ छ, अनि फेरि कार्यकर्ताले के छ नेताहरू सधैँ नभएर भन्ने छ कि दुईटा। त्यो जागरण, तेस्रो चरणको जागरणले चाहिँ त्यो कार्यकर्ता र नेताहरूको बिचको ग्यापलाई एड्रेस गरेन भने त्यो जागरणले पनि फेरि जड ल्याउँदैन र त्यो दुईटा जागरणले त्यो नल्याएको देखिन्छ। र तेस्रो तहको जागरणले चाहिँ यो अर्को कुरो के छ भने अब वैकल्पिक शक्तिको रूपमा पनि कुनै शक्ति उदय हुनसक्छ। जस्तो अहिले घटनाक्रमहरू हेरौँ न हामीले, जो ज्ञानेन्द्र शाहीहरू छन् नि होइन, जस्तो रवि लामिछानेहरूको पक्षमा भएका मानिसहरू, युवाहरू ती किन लागेका छन् भनेर पनि कङ्ग्रेसको जागरणले चाहिँ त्यो छुनुपर्छ जस्तो लाग्छ कि। र खालि सरकारको मात्र विरोध होइन, आफ्नो पनि स्वमूल्याङ्कन गर्नु पर्यो। हामीले के ठिक गऱ्यौँ र के बेठिक गऱ्यौँ, हामीले सरकार सञ्चालन गर्दा हाम्रा कमी कमजोरी के थिए, हामीले के राम्रो काम गऱ्यौँ, त्यो दुवैलाई जनता क्षममा लानु पर्यो। र अहिले सरकार सञ्चालन गर्नेले गरेका राम्रा कामलाई राम्रो भन्नु पर्यो, नराम्रा कामलाई नराम्रो भन्नु पर्यो। तब के हुन्छ भने यसले त राम्रो कामलाई पनि राम्रो भन्दो रहेछ, त्यो एउटा क्रिटिकल मास पनि छ नि त। हो, त्यसले पनि के ल्याउँछ भन्दा जागरण ल्याउँछ। अर्को कुरा, पार्टीभित्र मात्र जागरण गरेर हुँदैन, भोटर्समा जानु पर्यो, ताकि 2.5 वर्षपछि आउने चुनावमा हामी यो एजेन्डा बनाउँछौँ, अहिलेदेखि छलफल गर्नु पर्यो र त्यसले एउटा सङ्घीय संरचनाको नेपालको क्लियर प्लान पनि प्रेजेन्ट गर्नु पर्यो। त्यसको लागि आजदेखि सुरु गर्नु पर्यो। पुस 7 गते नै पार्टीले यदि कङ्ग्रेस पार्टीले चाहिँ जागरणै गर्ने हो भने चाहिँ के गर्नु पर्यो भन्दा पुस 7 गतेदेखि 7वटा प्रदेशमा एक महिनासम्म यो अन्तर्क्रियात्मक कार्यक्रमहरू राख, त्यसले विकास निर्माण त्यहाँ सबैको सहभागितामूलक लोकतन्त्रको अभ्यास गर, हामीले के के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि एउटा क्लियर लिस्ट आउट बनाऊ। हो, त्यो योजनालाई चाहिँ केन्द्रमा पेश गरेर हामी बनाउने सरकारमा आउने घोषणापत्रमा हामीले त्यसलाई राख्छौँ र त्यो लिएर चाहिँ जनतासँग हामी मत माग्न जान्छौँ भन्ने खालको तल्लो तब्कादेखि माथिल्लो र माथिदेखि तलको जुन छ नि हामीले जुन अन्तर्क्रियात्मक जुन बढी त्यो मेकानिजमहरू पनि डेभलप गरेर कङ्ग्रेसले आफूलाई परिष्कृत गर्यो भने अझ राम्रो हुन्छ। र अर्को फेरि के छ भने एकदम महत्त्वपूर्ण कुरा के छ भने एसिया चाहिँ अहिलेको प्रोडक्सन हब हो, जेसुकै भने पनि। अब 2/3 जनसङ्ख्या एसियामै छ। चिन र छिमेक नीतिमा चाहिँ कङ्ग्रेसले स्पष्ट भर्सन राख्नु पर्यो क्लियरली, हामी असंलग्न राष्ट्रको यो नीति अन्तर्गत चाहिँ छिमेकहरूसँग व्यवहार गर्छौँ, त्यो पनि प्रश्न राख्नु पर्यो। र अर्को कुरा, हाम्रो प्राकृतिक स्रोत साधनको कङ्ग्रेसले उठाउनु पर्ने कुरा, प्राकृतिक स्रोत साधनलाई बिपीवादले पनि छोएको छैन। प्राकृतिक स्रोत साधन र अहिलेको इन्डस्ट्रियलाइजेसनलाई चाहिँ अब बनाउने सरकारले बिपीकै सिद्धान्तमा आधारित भएर अब परिष्कृत सिद्धान्तले चाहिँ हामी एड्रेस गर्छौँ भने जनतालाई र सबैलाई जागरुक गर्नु पर्यो।
हस् हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद र मलाई मेरा विचार सुन्नुहुने सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।